एक रुपैयाँ पनि कसैको यदि भ्रष्टाचार गरेका छौँ भने हामी जेल जान तयार छौँ भनेर हामी घाट टाउकोमा कफन बाँधेर हिँडेका छौँ। अझ यहाँभन्दा ठुलो परिचय केही दिनुपर्ने हो जस्तो लाग्छ तपाईँहरूलाई? कुनै एउटा पार्टीको प्रवक्ताले उभिएर भ्रष्टाचार गरेको छु भने मलाई कारवाही गरियोस् भनेर भनोस्, त्यसको एक हप्ताभित्र 20वटा मुद्दा अदालतमा दर्ता हुन्छन्, तर पनि जनता तिनैलाई भोट हाल्छन् अनि विकास भएर भन्न भएन भन्न पाइन्छ। जनता कहाँ भोट माग्न जाँदाखेरि के गर्ने? फुटेको टाउको देखाउने, गाडी जलाएको फोटो देखाउने, अर्काको घरमा ढुङ्गाले सिसा फोडेको देखाउने, अनि जनता सबै त्यसलाई के भन्ने, ओहो महान क्रान्तिकारी आएछ भन्ने अरे। अनि जनता त्यस्तो अपराधीलाई भोट दिएर जिताएपछि अपराधीले त भ्रष्टाचार पनि गर्छ, लुट्छ अनि तपाईँलाई कङ्गाल बनाउँछ। त्यही भएर अब अपराधीलाई होइन समाजसेवीलाई भोट दिएर यो देश र आफ्नो भोट परिवर्तन गर्नुहोस्, देश परिवर्तन राप्रपाले गर्छ भनेर हामी लागेका छौँ। संसदीय समिति के का लागि बन्छन् भने मान्छेलाई कारवाही गर्नका लागि संसदीय समिति बन्ने चलन हुन्छ, तर हाम्रो देशमा भ्रष्टाचारलाई लुकाउनका लागि र अपराधीलाई निर्दोष ठहर्नका लागि तपाईँको संसदीय समिति बनाइन्छ। अझ भोलि जनता चाहिँ सबै मिलेर तिनैलाई नै भोट हाल्छन् अनि जनता के भन्छन् थाहा छ लास्टमा? ओहो कस्तो अपराधी आयो रे भन्छन्। त्यो भए हुनाले अब तपाईँ सबैलाई मेरो अनुरोध र आग्रह के छ भने एकपटक यो देशको मुहारको परिवर्तनका लागि, यो मुलुकमा भ्रष्टाचार अन्त्यका लागि, यो देशमा साँच्चै सुशासन कायमका लागि र यो देशमा साँच्चै पैसा नतिरेर पनि न्याय पाइन्छ है भनेर एउटा महसुस गर्नका लागि एकपटक तपाईँले राप्रपाको हलोमा भोट हालेर विजय गराउनका लागि म तपाईँलाई सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। ठुलो परिचय दिनु पर्दैन। आज हामी यो मञ्चमा बसेका छौँ, मेरो अगाडि बस्नुभएको छ माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनजी। आज हामी कुनै पनि मन्दिरमा छिर्न सक्छौँ, कुनै पनि चोक सभामा उभिएर भन्न सक्छौँ। के भन्न सक्छौँ भने एक रुपैयाँ पनि कसैको यदि भ्रष्टाचार गरेका छौँ भने हामी जेल जान तयार छौँ भनेर हामी घाट टाउकोमा कफन बाँधेर हिँडेका छौँ। अझ यहाँभन्दा ठुलो परिचय केही दिनुपर्ने हो जस्तो लाग्छ तपाईँहरूलाई? ल बाजी भयो, दम भयो, कुनै दलको एउटा राष्ट्रिय अध्यक्षले, कुनै एउटा पार्टीको प्रवक्ताले उभिएर भ्रष्टाचार गरेको छु भने मलाई कारवाही गरियोस् भनेर भनोस्, त्यसको एक हप्ताभित्र 20वटा मुद्दा अदालतमा दर्ता हुन्छन्, तर पनि जनता तिनैलाई भोट हाल्छन् अनि विकास भएर भन्न भएन भन्न पाइन्छ? पाइँदैन। ल बाबा तपाईँ आफै सम्झिनुहोस् त, पहिला राजनीति गर्दाखेरि ढुङ्गा हान्ने यत्रो, स्कुल पढ पढ भनेर बाबुआमाले पढ्न पठाएपछि स्कुल नपढ्ने, कलेज पढ्न पठायो भने सबैले किताब बोक्ने अनि यत्रो ढुङ्गा बोक्ने, अझ खुकुरी पनि बोक्ने, अनि कलेज बन्द गर्ने, तालाबन्दी गर्ने, सडकमा गएर टायर बाल्ने, अनि उनका नेताहरू आयो भने जिन्दाबाद गर्दै गुटुङ टुङ टुङ पछाडि दौडिने, अनि कलेज लाइफ सकियो। अनि सकिएपछि यसो स्थानीयता आयो, गाउँपालिकाको अध्यक्ष पाइन्छ कि उपाध्यक्ष पाइन्छ कि वडा अध्यक्ष पाइन्छ कि, त्यहाँ जाने भिड्ने, अब त्यहाँबाट भएन भनेर अलिकति ठुलो बढी गाडी जलाएको, बढी मान्छे मारेको, बढी अपराधी गतिविधि गरेको छ भने त्यसको दर्जा पनि ठुलो हुने, अनि सदनमा टिकट दिने, अनि जनता कहाँ भोट माग्न जाँदाखेरि के गर्ने? फुटेको टाउको देखाउने, गाडी जलाएको फोटो देखाउने, अर्काको घरमा ढुङ्गाले सिसा फोडेको देखाउने, अनि जनता सबै त्यसलाई के भन्ने, ओहो महान क्रान्तिकारी आएछ भन्ने अरे। अनि जनता त्यस्तो अपराधीलाई भोट दिएर जिताएपछि अपराधीले त भ्रष्टाचार पनि गर्छ, लुट्छ अनि तपाईँलाई कङ्गाल बनाउँछ। त्यही भएर अब अपराधीलाई होइन समाजसेवीलाई भोट दिएर यो देश र आफ्नो भोट परिवर्तन गर्नुहोस्, देश परिवर्तन राप्रपाले गर्छ भनेर हामी लागेका छौँ। आज हामी यो उद्देश्यका साथ लागेका छौँ। म अहिले संसदीय चुनावका लागि, प्रतिनिधि सभाका लागि जुम्लाबाट चुनाव लड्न मैले घोषणा गरेर पालिका स्तरका कार्यक्रम सकेर आएको छु। तर त्यहाँ यस्तो लहर छ राप्रपाको, यति जनताहरू त्यहाँ तपाईँको एकपटक यो देशको मुहार फेर्नका लागि, साँच्चै कर्णालीको भविष्य बनाउनका लागि जनता अहिले आतुर भएका छन्। त्यहाँ जनताले भनिसके, न पार्टी मान्दैनौँ हामी, दल मान्दैनौँ, केही मान्दैनौँ, तर देश जसले विकास गर्छ हामी त्यसलाई भोट हाल्छौँ भने भन्नुभएको छ भने झापाले पनि अब त्यो गर्नुपर्छ भनेर म तपाईँलाई यहाँ उद्घोष गर्न आएको। अब म सबैलाई मेरो अनुरोध छ, मेरो अपिल छ, सबैलाई के अनुरोध छ भने तपाई मार्सी चामल खाने कि नखाने? तपाईको घर आँगनमा मार्सी चामलको व्यापार गर्ने कि नगर्ने? यदि गर्ने हो भने अहिले जुम्लाबाट मैले चुनाव जितेपछि तपाईको भारतको चामल होइन, चाइनाको चामल होइन, तपाईको घर आँगनमा मार्सी चामलको व्यवस्था म जुम्लाबाट झापासँग जोड्नेछु। त्यसका लागि मैले यो अनुरोध गरेँ तपाईँहरूलाई। आज चाइनाका स्याउहरू आउँछन्, देख्नु भएको छ? चाइनाको स्याउ अरबौंको यहाँ आउँछ, तर जुम्लाको स्याउ रुखमा कुहिन्छ। हिजो मात्रै म गएर आएँ, आज हिजो मात्रै म काठमाडौँ पुगेँ, तर त्यहाँ जुम्लामा अब तपाईँहरूले देख्नुभएको होला, घर आँगनभरि स्याउका गार्डन छन्, जताततै स्याउ फलेको छ। तपाईँहरूले हेर्नुहुन्छ नि, गाडी गुड्ने बाटोमा यहाँ चियापत्तीका बोट जस्तै त्यहाँ स्याउका बोट छन्, स्याउ लटरम्म फलेका छन्। तर किसानले 30 रुपियाँ 20 रुपियाँ किलो स्याउ बेच्न पनि पाएको छैन। व्यापारीले किनेर ल्यायो भने सुर्खेतमै आधा स्याउ कुहिन्छ, अनि जुम्लाको स्याउ छोडेर आज चाइनाको स्याउ खाने झापालाई म तपाईँलाई बाचा गर्छु, अब झापाका प्रत्येक ठाउँमा जुम्ली स्याउ पाइनेछ। जुम्लाको स्याउ खुवाउनका लागि पनि मेरो यसपटक जुम्लाबाट उम्मेदवारी छ। हामीले सिर्फ भूगोलले नेपाललाई जोडेर हुँदैन, हामीले भौगोलिक आधारमा नेपाललाई जोडिरहेका छौँ। आज झापा जोडियो, मोरङ जोडियो, उतापट्टि सुनसरी जोडियो, त्यो भौगोलिक आधारमा मात्र आज पूर्व पश्चिम जोडिएर हुँदैन। त्यहाँ उत्पादन भएका वस्तुलाई जोड्न सक्नुपर्छ। अब हाम्रो उद्देश्य र लक्ष्य भनेको भ्रष्टाचार मुक्त नेपाल र नेपालमै बनेका सामान र नेपालकै उत्पादनलाई प्रयोग गरेर र यो देशमा अहिलेसम्म नेपाली सामानलाई र नेपाली बजारलाई स्थापित गर्नु र व्यावसायिक रूपमा नेपाललाई अगाडि बढाउनु, कोही पनि युवा बेरोजगार भएर तडपिन नपर्ने किसिमको नेपाल बनाउनका लागि यो प्रतिनिधि सभाको चुनावमा हामी होमिएका छौँ। आज धेरैलाई लाग्न सक्छ, के लाग्न सक्छ भने जुम्ला विकट छ। म तपाईँलाई अफर गर्न आएको आज स्विजरल्यान्ड जाने भन्नुहुन्छ, कता कता के भन्छ यो नैनीताल जाने भन्नुहुन्छ, दार्जिलिङ जाने भन्नुहुन्छ। तपाईँ सबैलाई मेरो अनुरोध छ, आग्रह छ, एकपटक रारा आइदिनुहोस्, व्यवस्था म गरौँला तपाईँलाई। जुम्लाको नाकमाको गेटमा बसेर तपाईँलाई खादाले स्वागत गर्नेछु म। हरेक नागरिक राराताल घुमिदिनुहोस् एकपटक, एकपटक जुम्लाको सिजा सभ्यतालाई अध्ययन गरिदिनुहोस्। आज हरेक खस आरेको उत्पत्ति स्थल सिजा हो। नेपालको खस आरेको उत्पत्ति स्थल सिजा आज पिछडित वर्गमा पर्छ, आज सिजा दुर्गममा पर्छ। आज जुम्ला भन्यो भने के भन्छन्? ओहो दुर्गम छ भन्छन्। एकछिन जुम्ला गएर त्यसको होडियो खोजिदिनुहोस्, एकछिन जुम्ला गएर हेरिदिनुहोस् नेपाल कति सुन्दर छ। त्यहाँका खोला नाला, त्यहाँको उपत्यका, त्यहाँको मार्सीधान, त्यहाँको स्याउ तपाईँको यहाँ आँगनमा मैले आज देखेँ। सालका रुखहरू हुन्छ, जङ्गल के को हुन्छ? सालको। तपाईँले कहिले देख्नु भएको छ ओखरको जङ्गल? जुम्लामा तपाईँको ओखरको जङ्गल हुन्छ। तपाईँको यहाँका जति सालका रुख तपाईँको सडकमा छन्, त्यस्तै गरी जुम्लामा ओखरको जङ्गल हुन्छ। त्यहाँका केटाकेटी जङ्गलमा गएर ओखर टिपेर बोरीका बोरी ल्याउँछन्। मेरो यसपटकको उम्मेदवारी जितिसकेपछि झापालाई ओखरको तेल खुवाउनु छ, त्यसका लागि जुम्ला र झापा जोड्नु छ। त्यसका लागि मेरो उम्मेदवारी मैले यसपटक जुम्लालाई गरेको छु। किनभने आज तपाईँहरूलाई थाहा भएको कुरा होला, झापाले आज चिया पनि बेच्छ, यहाँबाट इलामले चिया बेच्छ, जुम्लाले के बेच्छ? एक रुपैयाँ पनि कसैको यदि भ्रष्टाचार गरेका छौँ भने हामी जेल जान तयार छौँ भनेर हामी घाट टाउकोमा कफन बाँधेर हिँडेका छौँ। अझ यहाँभन्दा ठुलो परिचय केही दिनुपर्ने हो जस्तो लाग्छ तपाईँहरूलाई। ल बाजी भयो, दम भयो, कुनै दलको एउटा राष्ट्रिय अध्यक्षले, कुनै एउटा पार्टीको प्रवक्ताले उभिएर भ्रष्टाचार गरेको छु भने मलाई कारवाही गरियोस् भनेर भनोस्, त्यसको एक हप्ताभित्र 20वटा मुद्दा अदालतमा दर्ता हुन्छन्, तर पनि जनता तिनैलाई भोट हाल्छन् अनि विकास भएर भन्न भएन भन्न पाइन्छ? पाइँदैन। ल बाबा, तपाईँ आफै सम्झिनुहोस् त, पहिला राजनीति गर्दाखेरि ढुङ्गा हान्ने यत्रो, स्कुल पढ पढ भनेर बाबुआमाले पढ्न पठाएपछि स्कुल नपढ्ने, कलेज पढ्न पठायो भने सबैले किताब बोक्ने अनि यत्रो ढुङ्गा बोक्ने, अझ खुकुरी पनि बोक्ने, अनि कलेज बन्द गर्ने, तालाबन्दी गर्ने, सडकमा गएर टायर बाल्ने, अनि उनका नेताहरू आयो भने जिन्दाबाद गर्दै गुटुङ टुङ टुङ पछाडि दौडिने। अनि कलेज लाइफ सकियो। अनि सकिएपछि यसो स्थानीयता आयो, गाउँपालिकाको अध्यक्ष पाइन्छ कि, उपाध्यक्ष पाइन्छ कि, वडा अध्यक्ष पाइन्छ कि, त्यहाँ जाने भिड्ने।
त्यहाँबाट भएन भनेर अलिकति ठुलो बढी गाडी जलाएको, बढी मान्छे मारेको, बढी अपराधी गतिविधि गरेको छ भने त्यसको दर्जा पनि ठुलो हुने, अनि सदनमा टिकट दिने, अनि जनता कहाँ भोट माग्न जाँदाखेरि के गर्ने, फुटेको टाउको देखाउने, गाडी जलाएको फोटो देखाउने, अर्काको घरमा ढुङ्गाले सिसा फोडेको देखाउने, अनि जनता सबै त्यसलाई के भन्ने, ओहो महान क्रान्तिकारी आएछ भन्ने अरे। अनि जनता त्यस्तो अपराधीलाई भोट दिएर जिताएपछि अपराधीले त भ्रष्टाचार पनि गर्छ, लुट्छ, अनि तपाईँलाई कङ्गाल बनाउँछ। त्यही भएर अब अपराधीलाई होइन समाजसेवीलाई भोट दिएर यो देश र आफ्नो भोट परिवर्तन गर्नुहोस्, देश परिवर्तन राप्रपाले गर्छ भनेर हामी लागेका छौँ।